दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, अब निर्वाचन भोलिको दिनमा कसले मार्ला बाजी, निकै कौतूहलता रहेको छ। यस सम्बन्धमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यो अवधिमा कुन कुन ठाउँमा के भइरहेको छ, अहिले मौन अवधि चालु भइरहेको छ, मौन अवधिमा कसले के कस्तो हरकत गरिरहेका छन्, देशभरि कस्तो के चलिरहेको छ, सम्पूर्ण जानकारीका साथ आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि पहिलो पटक हाम्रो च्यानलसँग जोडिन चाहनु भएको छ भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचनपछि सरकार गठनका लागि कति दिन समय लाग्छ? नौवटा सुतली बम र सुँगुरको टाउको सहित वीरगञ्जमा 3 जना पक्राउ। स्याङ्जाका 2 निर्वाचन क्षेत्रमा तार जाली र सीसीटीभी मतगणना स्थल पुगिसकेको छ। कस्तो छ मतदान हुने दिनको मौसम? अमेरिकालाई सैन्य बेस प्रयोग गर्न नदिएपछि स्पेनसँग ट्रम्पको आक्रोशित। एकै दिन तोलामा 11,000 घट्यो सुनको भाउ। गृह मन्त्रालयले भन्यो 77वटै निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसक्यो। बागलुङका एक मतदाता अधिकृतले जिम्मेवारी खोसिएको छ, उनको जिम्मेवारी किन खोसियो त्यसबारे पनि जानकारी। प्रधानमन्त्रीले बोलाइन् राष्ट्रिय सुरक्षा परिषदको बैठक। माथिल्लो डोल्पाको मतदान केन्द्रमा खटिएका 5 कर्मचारी बिरामी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हामीसँग जोडिन नबिर्सनुहोला। समाचारहरू महत्त्वपूर्ण छन्। निर्वाचन हुन एक दिन बाँकी छ, मौन अवधि चालु भइरहेको छ। यस्तो अवस्थामा के भइरहेको छ त, आखिर वास्तवमा के हो त कारण, यस बारेमा पनि हामी जानकारी दिन गइरहेका छौँ। सुरु गरौँ पहिलो र विशेष खबर। अच्छा, डोल्पाको माथिल्लो भेगका कर्मचारीहरू किन बिरामी परे त? हिमाली जिल्ला डोल्पाको माथिल्लो क्षेत्रमा पर्ने मतदान केन्द्रमा खटिएका कर्मचारी बिरामी परेका छन्। से फोक्सोन्डो गाउँपालिका 6 फोत गाउँ स्थित वडा नम्बर 6 को कार्यालय भवनमा रहेको मतदान केन्द्रमा खटिएका 5 जना कर्मचारी बिरामी भएकाले जिल्ला प्रहरी कार्यालय डोल्पाले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय डोल्पाका अनुसार निर्वाचनको लागि फोतगाउँ मतदान केन्द्रमा खटिएका जिल्ला अदालतका सहायक कर्मचारी डिन्ठा गोर्खा बहादुर थापाले साल्टा ट्रेनिङ कर्पोरेसनका कार्यालय सहयोगी धनबहादुर महत्रा तथा 3 निर्वाचन प्रहरी र कृष्ण झाँक्री आत्मराम बोहरा र इन्द्रमान धवराल बिरामी परेका छन्। उनीहरू 81 बिरामी परेका हुन्। बिरामी परेका उनीहरूलाई ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, बान्ता हुने तथा श्वास प्रश्वासमा समस्या देखिएको जनाइएको छ। निर्वाचन प्रहरी त्रिपुरा सुन्दरी 5 का हौलाङ घर भएका झाँक्रीको स्वास्थ्य अवस्था गम्भीर भएपछि अक्सिजन समेत लगाइएको छ। त्यहाँ किन पाँचैजना कर्मचारी बिरामी भए त, यस विषयमा पनि हामीले विस्तृत रूपमा सबै कुराहरू जानकारी दिने नै छौँ। हामी सँगै रहनुहोला। समाचार महत्त्वपूर्ण छ। प्रधानमन्त्रीले बोलाइन् राष्ट्रिय सुरक्षा परिषदको बैठक। राष्ट्रिय सुरक्षा परिषदको बैठक आह्वान भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार दिउँसो 3 बजे मन्त्री परिषद बैठक बोलाएकी हुन्। प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बस्न लागेको हो। भोलि हुने प्रतिनिधि सभा निर्वाचन अघि प्रधानमन्त्री कार्कीले सबै निकायहरूका प्रमुखहरूसँग छलफल गर्न लागेकी हुन्। बैठकमा पछिल्लो देशभरको सुरक्षा अवस्थाबारे ब्रिफिङ हुने बताइएको छ र कहाँ के छ, कस्तो अवस्था छ, कुन ठाउँमा के गर्नुपर्ने हो त्यसबारेमा पनि सम्पूर्ण जानकारी लिनको लागि उनले यति बेला मिटिङ अर्थात् ब्रिफिङ राखेको जानकारी न्युज नेपाल टिभी सहित डे टु डे नेटवर्कलाई पनि जानकारी भएको छ। गृह मन्त्रालयले भन्यो 77 जिल्लाको निर्वाचनको सम्पूर्ण तयारी भइसकेको छ। गृह मन्त्रालयले यही फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। मन्त्रालयमा बुधबार बिहान 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठक गरेर निर्वाचन सुरक्षा लगायतका सम्पूर्ण व्यवस्थापकीय काम पूरा भएको जानकारी आएको छ। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले अध्यक्षतामा मन्त्रालयका उच्च अधिकारीहरूसहित 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठक सबै जिल्लाको निर्वाचन तयारी र सुरक्षा व्यवस्थापन बारे जानकारी लिएको हो। गृह मन्त्रालयमा करिब 3 घण्टा।
चलेको बैठकमा निर्वाचनको तयारी, सुरक्षा र व्यवस्थापन लगायतको विषयमा केन्द्रित रहेर छलफल भएको मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले जानकारी दिएका हुन्। उनका अनुसार सो छलफलमा सबै जिल्लाहरूका प्रमुख जिल्ला अधिकारीहरूबाट निर्वाचनको सबै तयारी पूरा भएको र सुरक्षा अवस्था सामान्य रहेको जानकारी आएको छ। बैठकमा जिल्लाको निर्वाचन तयारी, विद्यमान अवस्था र केन्द्रले गर्नुपर्ने समन्वय लगायतको विषयमा छलफल भएको छ। शान्ति सुरक्षाको अवस्था, निर्वाचनको दिन अपनाउनु पर्ने सतर्कता र सुरक्षा संवेदनशीलता बारे समीक्षा भई आगामी रणनीति बनाउने समझदारी समेत भएको छ। गृह सचिव श्रेष्ठले निर्वाचन सुरक्षाका लागि मजबुत र प्रभावकारी बनाउन प्रमुख जिल्ला अधिकारीहरूसँग निर्देशन दिई बैठकमा सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सबै कर्मचारी संयन्त्र र निर्वाचन सामग्री मतदान स्थलमा पुगेको जानकारी आएको छ। अब सबै कामहरू भइसकेको छ। अब मात्र निर्वाचनको मिति मात्र डेट आउन बाँकी छ। त्यो आउनको लागि 24 घण्टा पनि अब बाँकी छैन। अबको एक रातपछि त्यो सबै चिजहरू हुनेछ। बुधबार एकै दिन सुनको भाउ तोलामा 11,000 रुपियाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ तोलामा 3,17,600 रुपियाँमा तोकेको छ। अघिल्लो दिन 3,28,600 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा पनि प्रभाव देखिएको हो। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च 3,39,000 रुपियाँमा कायम भएर रेकर्ड राखेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 275 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 5,815मा कारोबार भएको चाँदी आज भने 5,540 रुपियाँमा झरेको छ। यसैगरी विभिन्न समाचारसँग हामीहरू विभिन्न समाचारका साथमा छौँ, हामीसँगै रहनुहोला। अमेरिकालाई सैन्य बेस प्रयोग गर्न नदिएपछि स्पेनसँग ट्रम्प आक्रोशित भएको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। आखिर के हो त? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्पेनसँगको सम्पूर्ण व्यापार बन्द गर्ने धम्की दिएका छन्। स्पेनले इरानमा चलाइरहेको सैन्य कारबाहीका लागि अमेरिकालाई आफ्नो सैन्य बेस प्रयोग गर्न अनुमति दिन अस्वीकार गरेसँगै ट्रम्पले स्पेनलाई धम्की दिएका हुन्। व्हाइट हाउसमा कुराकानीका क्रममा ट्रम्पले स्पेनको कडा आलोचना गर्दै स्पेनको रवैया धेरै खराब रहेको बताएका छन्। उनले भने, हामी स्पेनसँगको सबै व्यापार बन्द गर्न सक्छौँ, हामी स्पेनसँग कुनै सरोकार राख्न चाहँदैनौँ। ट्रम्प प्रशासनको यो धम्की कार्यान्वयन हुने नहुने भन्ने निश्चित छैन। ट्रम्पले युरोपेली संघको सदस्य राष्ट्र स्पेनसँग व्यापार रोक कस्ता कदमहरू चालिरहेका छन् भन्ने खुलाएका छैनन्। ट्रम्पको यो भनाइले दुई देशबीच पहिलेदेखि चलिरहेको तनावलाई थप बढाउने संकेत गरेको छ। स्पेनले यसअघि पनि नेटो सहयोगी राष्ट्रहरूले रक्षा खर्च बढाउनु पर्ने ट्रम्पको मागको विरोध गर्दै आएको छ। मध्यपूर्वमा बढ्दो तनावको असर विश्वव्यापी रूपमा देखिन थालेको छ। यसले तेलको मूल्य वृद्धिका साथै शेयर बजारमा पनि तीव्र गिरावट देखिन थालेको छ। अब ट्रम्पले यसरी चाल्ने हो भने विश्व पक्कै पनि तेस्रो विश्वयुद्ध हुन सक्ने आकलन गरिएको छ। निर्वाचनपछि सरकार गठनका लागि कति समय लाग्ला त? आउनुहोस्, यसबारे पनि केही जानकारी दिन गइरहेका छौँ। आगामी बिहिबार प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। कतै पनि मतदान स्थगित भएन भने, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भयो भने फाल्गुन 25 गते भित्र नतिजा तयार गर्ने निर्वाचन आयोगको तयारी छ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले न्युज नेपाल टिभीसँगको कुराकानीमा आफूहरू छोटो भन्दा छोटो मतगणना सम्पन्न गर्न तयार रहेको बताएका छन्। उनले भने, अन्यथा भएन भने प्रत्यक्ष र समानुपातिक दुवैको नतिजा फागुन महिनाभित्र तयार गरेर राष्ट्रपतिलाई निर्वाचन प्रतिवेदन बुझाउने तयारी गरेका छौँ। मतदान सकिएपछि निर्वाचन अधिकृतको कार्यालयले सुरुमा प्रत्यक्षतर्फ मतगणना गर्छ अनि त्यसपछि समानुपातिक तर्फको मतगणना गरी प्राप्त मतहरूको संख्या निर्वाचन आयोगमा पुर्याउनेछ। समानुपातिक मतको बाँडफाँडपछि निर्वाचन आयोगले दलहरूबीच समानुपातिक सिटको बाँडफाँड गरिदिन्छ र दलहरूले निर्वाचन सांसदहरूको सूची निर्वाचन आयोगमा बुझाउँछन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। उक्त दफामा भनिएको छ। आयोगले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीले त्यही व्यवस्थालाई संकेत गर्दै आगामी फागुन मसान्तसम्म उक्त प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने दावी गरिएको हो। उनले गरेको दावी अनुसार काम सम्पन्न हुन नसके पनि ढिलोमा चैतको पहिलो साताभित्र आयोगले राष्ट्रपति कार्यालयमा प्रतिवेदन बुझाउन सक्ने देखिन्छ। निर्वाचन आयोगबाट निर्वाचन परिणाम प्रतिवेदन पाएपछि राष्ट्रपतिलाई प्रतिनिधि सभा निर्वाचनको नतिजाको औपचारिक जानकारी भएको मानिन्छ। महान्यायाधिवक्ता सविता भण्डारी बराल निर्वाचन आयोगले निर्वाचन मत परिणाम सार्वजनिक गरेपछि अर्को सरकार गठनको प्रक्रिया सुरु हुने बताइएको छ। उनका अनुसार नतिजा सार्वजनिक भएपछि एक महिनाभित्र संघीय संसदको बैठक बोलाउनु पर्छ भने एक साताभित्र राष्ट्रपतिको हातमा प्रतिवेदन हुनुपर्छ। त्यसपछि संविधानको बहुचर्चित धारा 76 को चरणबद्ध प्रक्रियामा सुरु हुनेछ। प्रतिवेदनमा कुनै पनि दलले स्पष्ट बहुमत पाएको अवस्थामा राष्ट्रपतिले धारा 76(1) बमोजिम त्यो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको नियुक्ति गर्ने चलन छ। त्यसका लागि सम्बन्धित दलको संसदीय दलको बैठक बसेर नेता चुन्नुपर्छ। संविधानको धारा